नमस्ते, म एउटा जानकारी गराउनको लागि छोटो समयको लागि मात्रै यहाँ तपाईसँग जोडिएको छु। गन्डकि टेलिभिजनका निर्देशक, गन्डकि छड्के कार्यक्रमका संयोजक, सञ्चारकर्मी गणेश पौडेल सरलाई हामीले गुमाएका छौँ। उहाँ कोरोना सङ्क्रमित हुनुहुन्थ्यो। टेलिभिजनमा 10-12 वर्ष अगाडि म टेलिभिजन प्रस्तोताको रूपमा काम गर्दै गर्दा मेरो पहिलो कार्यक्रम, मलाई पहिलो पटक टेलिभिजन स्क्रिनमा देखाउने उहाँ नै हुनुहुन्थ्यो। त्यति बेला उहाँ क्यामेराको काम गर्नुहुन्थ्यो। उहाँको बारेमा म अहिले धेरै कुरातिर नजाउँ, ती मेमोरीहरूतिर नजाउँ, झन् अप्ठ्यारो खालको महसुस हुन्छ। हामी शोकमा छौँ। म प्रस्तोताको रूपमा मैले प्रस्तुत गर्ने कार्यक्रम गन्डकि छड्के आज प्रस्तुत गर्न सकिनँ, केही समय लाग्ला। गन्डकि छड्केको मात्रै जिम्मेवारी थिएन उहाँको, समग्र गन्डकि टेलिभिजनको व्यवस्थापनको जिम्मेवारी थियो। त्यसकारण उहाँको अनुपस्थिति भइरहँदा टेलिभिजनका अन्य गतिविधिहरू पनि प्रभावित भएका छन्। केही समय लाग्ला। फेसबुक हेऱ्यो भने श्रद्धाञ्जली मात्रै देखिन्छ, समवेदना मात्रै देखिन्छ। न्युज हेऱ्यो भने बेड अभाव देखिन्छ, अक्सिजनको अभाव देखिन्छ, अस्पतालमै एम्बुलेन्समै सङ्क्रमितले ज्यान गुमाएका न्युजहरू देखिन्छ। हामीले एउटा साथी गुमाएका छौँ, हामी पीडामा छौँ। थुप्रै मानिसहरूले आफ्ना आफन्त, साथीभाइ, इष्टमित्र, छरछिमेकी, शुभचिन्तक गुमाउनु भएको छ। हामी त्यति नै दुखी छौँ। सबैप्रति श्रद्धाञ्जली, गहिरो समवेदना परिवारजनमा। यो बेलामा सरकार र राजनीतिक दल सत्ताको लुछाचुँडीको लागि भरमजदुर प्रयास गरिरहेका छन्। यस्तो अवस्थामा हामी सञ्चारकर्मीहरूले सरकारलाई जिम्मेवार बनाउने, सरकारलाई खबरदारी गर्ने, सरकारलाई झकझक्याउने र नागरिकहरूको जीवन रक्षाको लागि सार्थक पहल गर्ने, सकारात्मक पहल गर्ने भूमिका हो। तर अहिले हामी नै थला परे यस्तो भयो। सुरक्षित रहनुपर्ने पनि अर्को अवस्था छ। त्यसकारण एकदमै अप्ठ्यारो परिस्थितिमा हामी सबैजना गुज्रिरहेका छौँ। एकदमै भयावह स्थिति सृजना भइरहेको छ। म अहिले यति नै जानकारी गराएँ। सबैजना सुरक्षित रहनुहोला, आफ्नो ख्याल गर्नुहोला।